सामाजिक व्यक्तित्व तथा युवा समाजसेवी मनिष सूर्य मगरको 31 वर्षको उमेरमा असामयिक निधन भएका कारण लेटाङ लगायत उत्तरी मोरङ नै शोकमग्न बनेको छ। लामो समयदेखि मृगौला सम्बन्धी रोगका कारण बिरामी भएका मगरको उपचारका क्रममा काठमाडौँमा शनिबार दिउँसो निधन भएपछि उत्तरी मोरङले एक होनहार युवा गुमाएको छ। लेटाङ 5 खेरुवा स्थायी घर भएका मगर सुरुमा निमोनिया लगायतका रोगबाट ग्रसित थिए। पहिले Madan Bhandari Trauma Centre, Teku Hospital लगायत विभिन्न अस्पतालमा उपचार गरिरहेकोमा पछिल्लो समय पाटन अस्पतालमा उपचार भइरहेको थियो। मगरको आइतबार लेटाङ स्थित चिसाङ खोलामा अन्त्येष्टि गरिएको छ। उनको उपचारका लागि स्थानीयवासी तथा देशविदेशमा रहेका नेपालीहरूले उल्लेखनीय सहयोग गरिरहेका पनि थिए।
आज चाहिँ हाम्रो स्थानीय बासिन्दा मनिष सूर्य मगर दाईको उपचारको लागि केही रकमहरू।
अनेक कोसिस गर्दा पनि उनलाई बचाउन नसकिएको सामाजिक अभियन्ता तथा नेत्री शान्ति गुरुङ पाख्रिनले बताइन्। पहिले सामान्य बिरामी छँदा परिवारले स्थानीय धामी झाँक्रीलाई देखाएर झारफुक गराइरहेको थियो। सोही क्रममा एकजना माताजीले 2-3 वर्षसम्म भुइँमा सुत्न लगाएका कारण छोरा थप बिरामी भएको केही समयअघि मनिषकी आमाले बताएकी थिइन्। सानै उमेरदेखि नै सामाजिक क्षेत्रमा सक्रिय मगर सामाजिक अभियन्ता र कुशल वक्ता पनि थिए।
हामी आज नेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड लेटाङ भोक्टेनीको 11औं वार्षिक साधारण सभा एवं भवन समुद्घाटन समारोहको यो उद्घाटन समारोहमा हामी आज आइपुगेका छौँ।
नेपाल जेसिसमा सन् 2010 देखि आबद्ध भई जेसिस वर्ष 2018 का लेटाङ अध्यक्ष मगर आदिवासी जनजाति महासङ्घ, नेपाल मगर विद्यार्थी सङ्घ, लेटाङ पुस्तकालय, साना घरेलु महासङ्घ, दर्जनौं सङ्घ संस्थामा आबद्ध रही केही सङ्घ संस्थामा जिल्लादेखि केन्द्र तहसम्म नेतृत्व गरिसकेका थिए। सूर्य मगरको अल्पायुमै भएको निधनको खबरले यतिबेला लेटाङ मात्र होइन, सिङ्गो उत्तरी मोरङ नै शोकमग्न बनेको छ। हिजो आज मनिषका साथीभाइ, आफन्त र सयौं शुभचिन्तक र सामाजिक सङ्घ संस्थाले दिएका श्रद्धाञ्जलीले सामाजिक सञ्जाल भरिभराउ छन्। उनै मनिषको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै लेटाङ निवासी सामाजिक अभियन्ता तथा नेत्री शान्ति पाख्रिनले उनकै सम्झनामा बर पिपल पनि रोपेकी छिन्। लेटाङले एक होनहार युवा गुमाएको लेटाङ नगरपालिकाका मेयर भूपेन्द्र लावतीले बताएका छन्।